Digital Banking Awareness 2024 Season 2, powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment को सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।
राष्ट्र बैंकको तथ्याङ्क अनुसार नगद रहित डिजिटल कारोबारमा क्यूआर कोडतर्फ नेपालीहरूको आकर्षण तीव्र रूपमा बढेको छ। पछिल्लो समय मासिक 42 अर्ब बढीको कारोबार क्यूआर कोडबाट हुने गरेको छ। कोभिड महामारीपछि ब्याङ्कहरूले नगद रहित कारोबारका लागि क्यूआर कोडको प्रयोगलाई प्रोत्साहन गरेपछि अहिले जताततै क्यूआरको प्रयोग भएको देखिन्छ। राष्ट्र बैंकका अनुसार आर्थिक वर्ष 2078-79मा क्यूआर कोडबाट हुने कारोबार अघिल्लो वर्षको तुलनामा 382% बढेको देखिन्छ। गत वर्ष मासिक 30 अर्ब रुपैयाँ हाराहारी कारोबार हुने गरेकोमा यसपटक मासिक 42 अर्बको कारोबार भएको राष्ट्र ब्याङ्कले जनाएको छ।
असी असारमा मात्रै एक महिनामा 30 अर्बको कारोबार हुन्थ्यो क्यूआरको माध्यमबाट, क्यूआर कोडको माध्यमबाट भने अहिले आएर फागुनमा आइपुग्दा त्यो करिब 43 अर्ब पुगेको छ। त्यसैले यसले के देखाउँछ त भनेर भन्दा यसप्रतिको आकर्षण, यो जुन सहज छ, सजिलो छ, मानिसहरूलाई चाहिने कम झन्झटिलो छ, एउटा मोबाइल बोक्दा सहजै चाहिने मोबाइल क्लिक गर्ने बित्तिकै हामीले भुक्तानी गर्न सक्छौँ। त्यसैले यसरी यो सङ्ख्यात्मक रूपमा र यसको रकमको हिसाबबाट पनि डिजिटाइजेसन बढ्दो छ र यसप्रतिको आकर्षण बढ्दो छ।
काठमाडौँ लगायत देशका ठूला सहरमा साना साना पसलदेखि taxi, ride sharing, restaurant, hotel, shopping mall, तरकारी बजार जताततै क्यूआर कोडबाटै भुक्तानी गर्न क्यूआर कोडको प्रयोग गरेको देखिन्छ। क्यूआरबाट पैसा लिँदा प्राप्त गर्नुपर्ने रकम तुरुन्तै ब्याङ्क खातामा आउने, ब्याङ्कमा पैसा जम्मा गर्न जानु नपर्ने र ब्याज पनि प्राप्त हुने भएपछि मानिसहरूको आकर्षण बढेको देखिन्छ।
जति पनि चाहिँ व्यावसायिकहरू हुनुहुन्छ उहाँहरूलाई धेरै राम्रो गरेको छ जस्तो मलाई लाग्छ। किनकि अहिलेको सन्दर्भमा हेर्ने हो भने व्यावसायिकहरू चाहिँ आफ्नो चाहिँ जुन बचत हुन्छ, बचत चाहिँ सहकारीमा राख्ने सिस्टम धेरै थियो। तर सहकारीमा राख्दाखेरि अहिले सहकारीको भर नभएको अवस्थामा दैनिक सहकारीमा राख्ने चाहिँ हाम्रो सिधै बैङ्क खातामा चाहिँ क्यूआर प्रविधिबाट जुन जान्छ, त्यसले गर्दा एक त बचत भयो, अर्को चाहिँ के भयो त भन्दा हामीसँग चाहिँ बैङ्कसम्म जाने समय पनि बच्यो।
क्यूआर कोडले कारोबार सहज बनाएको छ, तर कहिलेकाहीँ कारोबारमा समस्या देखिने गरेको प्रयोगकर्ताहरूको गुनासो छ। भुक्तानी लिएको केही समयपछि मात्रै खातामा रकम देखिने समस्या कहिलेकाहीँ आउने गरेको व्यवसाय सञ्चालन गर्नेहरू बताउँछन्। यसबाट क्यूआर कोडको गुणस्तरमाथि आशंका जन्माएको छ।
त्योबाट पैसा हराउला भन्ने गर्ने पिर भएन होइन, पैसा बोकिरहनु नि परेन, कसैले हराउला भन्ने नि भएन, कसैले टाँका गर्ला भन्ने पनि परेन, सहिलो हो, चाहिँ सहिलो हुँदो रहेछ।
ब्याङ्क तथा वित्तीय संस्थाहरूका अनुसार सिस्टममा केही समस्या भएर वा बग आएर त्यस्तो समस्या हुन सक्छ। यसरी कारोबार सफल नभएमा पेन्डिङ भएको रकम फिर्ता हुन 48 घण्टासम्म लाग्न सक्छ। क्यूआर कोड लगायत कुनै पनि डिजिटल कारोबार गर्दा समस्या भएको खण्डमा तत्काल सम्बन्धित ब्याङ्कमा सम्पर्क गरी समस्या समाधान गर्न सकिन्छ। कुनै वित्तीय संस्थाले समयमा समस्या समाधान नगरे राष्ट्र ब्याङ्कको गुनासो शाखामा उजुरी गर्न सक्ने व्यवस्था पनि छ। त्यसका लागि राष्ट्र ब्याङ्कले वेबसाइटमा ग्राहक संरक्षण पोर्टलमा गुनासो दर्ता गर्न पाउने व्यवस्था गरेको छ।